प्रस्तुत छ 2077 साल असाढ महिनाको 29 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाका साथमा लेख्न सक्नुहुनेछ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल आषाढ महिनाको 29 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 13 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा अष्टमी तिथि आज बेलुकाको 4:52 मिनटसम्म, त्यस पछाडि नवमी रेवती नक्षत्र आज पूर्वाह्नको 11:02 मिनटसम्म, त्यस पछाडि अश्विनी। सुकर्मा योग आज रात्रिको 11:20 मिनटसम्म, त्यस पछाडि धृति योग सुरुमा कौलवकरण आज बेलुकाको 4:52 मिनटसम्म, त्यस पछाडि तैतिलकरण रहनेछ। मीन राशिमा चन्द्रमा पूर्वाह्नको 11:02 मिनटसम्म, त्यस पछाडि मेष राशिमा रहनेछ। मिथुन राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज पूर्वाह्नको 11:02 भित्र जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 र सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत पर्वहरूमा आज गोरखकाली पूजा रहेको छ, भानु जयन्ती रहेको छ भने धनिष्ठा पञ्चक समाप्त हुँदैछ पूर्वाह्नको 11:02 देखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:02 देखि बिहानको 8:45 मिनटसम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:28 देखि दिवा 12:10 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दुध पिउनु होला, के हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:19 देखि बिहानको 7:02 मिनटसम्म सर लाभ अमृत बेला अपराह्नको 1:53 देखि साँझको 7:02 मिनटसम्म शुभ बेला प्रातः 8:45 देखि प्रातः 10:28 मिनटसम्म अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:38 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहोला। राशिफल हेर्दै गर्दा राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा साथमा मङ्गल रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा सूर्य बुध र राहु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन कस्तो रहला त भन्दा आज दिनको पूर्वाह्नमा यानि कि बिहानको 11:02 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा र त्यस पछाडि चन्द्रमाले मेष राशिमा यानि कि तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समय चाहिँ तपाईहरुको लागि त्यति उत्तम नहुन सक्छ। कहीँ न कहीँ असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अलिकति ज्यादा मेहनत गर्दा मात्रै प्रतिफलहरू हात लागि हुन सक्ने सम्भावनाहरू रहन्छ। हेलचेक्राइँ पटक्कै गर्न हुँदैन। कुनै पनि सवारी साधन आदि तपाईहरुले चाहिँ चलाउँदै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ इमर्जेन्सी यात्राका लागि निस्कनु छ भने बिहानैको समय त्यति उत्कृष्ट नहुन सक्छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु छ, महत्त्वपूर्ण निर्णयहरू लिनु छ भने आज बिहानको 11:02 देखि उताको समय तपाईहरुका लागि राम्रो हुन सक्छ। र दिनको सुरुवातमा चाहिँ अलिकति दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट पनि आफूले सोचेको साथ र सहयोग प्राप्त गर्न सकिँदैन कि भन्ने खालको सम्भावना रहन्छ अथवा अलिकति ज्यादा आफूले बिन्ती भाउ गर्नुपर्ने अवस्थाहरू, बिन्ती बिसाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। र व्यावसायिक क्षेत्रहरूबाट पनि आफूलाई पूर्ण लाभ नहुन सक्छ, असन्तुष्टिहरू पैदा हुन सक्छ भने अलिकति फजुलका खर्चहरू चाहिँ बढ्न सक्ने सम्भावनाहरू रहन्छ। फजुलका क्षेत्रहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छोराछोरीहरूबाट पूर्ण सुख र सन्तोष प्राप्ति नहुन सक्छ। आज पूर्वाह्नको 11:02 भन्दा अगाडि त्यहाँबाट उताको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्गले पनि अलिकति लगनशील हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुले चाहिँ पहेँलो रङको आज ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने अझ तपाईहरुका लागि राम्रो हुन्छ। बौद्धिक क्षमताको प्रस्फुटन हुन्छ। सृजनात्मक कुनै पनि कार्यहरूबाट सफलता मिल्दै जान्छ। समय केही न केही सुधार भएको महसुस तपाईहरुले गर्न थाल्नुहुन्छ भने आजको बिहानको 11:02 भन्दा उताको चिन्तन र उपायले चाहिँ महत्त्वपूर्ण कुनै पनि कामहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। र तपाईहरूले चाहिँ अलिकति रमाइलोमा चाहिँ अथवा भोगविलासितातर्फ चाहिँ थोरै आकर्षित बन्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। धेरै उमङ्ग देखाउनु पनि राम्रो चाहिँ हुँदैन। अलिकति उत्साहमा वृद्धि हुन सक्ने सम्भावना बेलुकाको अवस्थामा चाहिँ रहन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि बेलुकाको समय चाहिँ तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। पूर्वाह्नको समय तपाईहरूले अलिकति बिहानको 11:02 भन्दा अगाडि चाहिँ थोरै बोलेर अगाडि बढ्नुहोला, छिटो बोल्ने काम नगर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। माया प्रेममा पूर्वाह्नमा अलिकति तपाईहरूले चाहिँ बिहानको समयमा थोरै सतर्कता अपनाउनुहोला। शुभ अङ्क तपाईहरूका लागि 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम वाग्देव्यै नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट राज्य स्थानमा 11औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज प्रातःकालको समयमा प्राज्ञिक क्षेत्रबाट अलिकति आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा दिमागी शक्ति बन्न सक्ने सम्भावनाहरू रहन्छ। सोच्न सक्ने क्षमतामा वृद्धि हुनेछ। सकारात्मक कुराहरू चाहिँ आफूमा रहन सक्ने सम्भावनाहरू रहन्छ र नकारात्मक प्रवृत्तिहरू चाहिँ आफूबाट हट्न सक्ने सम्भावनाहरू रहेको छ र सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तानका कुनै पनि क्षेत्रहरूमा आफूले ध्यान अलिकति ज्यादा लगाउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। पशुपालन र कृषि क्षेत्रमा रहनेहरूका लागि सफलता प्राप्त हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ भने घरायसी वातावरणहरू पनि तपाईहरूका लागि राम्रो रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। तर्क, बहस र विवादमा विजय प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। धार्मिक गतिविधि आदिमा चाहिँ आफू थोरै संलग्न हुनुपर्छ कि अथवा धर्मकर्मप्रति ज्यादा आफ्नो आस्था रहन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। दर्शन र अध्यात्मतर्फ आज लाग्न प्रेरणा प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको छ। आनन्द प्राप्ति र भोग विलासितातर्फ तपाईहरू अलिकति ज्यादा केन्द्रित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले कुनै पनि चिन्तनमूलक कामहरूमा सक्रिय रहन सक्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। सरकारी कुनै पनि काममा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको चाहिँ अलिकति वैदेशिक क्षेत्र सम्बन्धी केही समस्याहरू छ भने त्यसलाई पनि तपाईहरूले केही सुधार गर्नका लागि केही चिन्तन मनन गर्न सक्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। वैराग्यका भावनाहरू केही न केही न्यून भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तर बिहानको 11:02 भन्दा उताको समयमा तपाईहरूले ज्यादा हेलचेक्राइ नगर्नुहोला। विशेष त सतर्कता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू सवारी साधन चलाउनुहुन्छ भने विशेष सतर्कता अपनाउनुहोला। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रु पक्ष अलिकति बलियो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईका कुरा काटेर हिँड्नेहरूको संख्या बढ्न सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः गृहिणी वर्ग आदिले पनि बाणीमा संयमता नअपनाए घर परिवारका सदस्यहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू रहन्छ अथवा काहीँ न काहीँ आफूमा चाहिँ असन्तुष्टि पैदा हुन्छ कि भन्ने खालको सम्भावनाहरू ज्यादा रहन्छ। खर्चका मात्राहरू बढ्न सक्छ। अलिकति खर्चमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज दैनिक गुजारा चलाउनका लागि आफ्नो स्तर अनुसार कहीँ ऋण पान लिनुपर्ने अवस्थाहरू पनि भन्न चाहिँ सकिँदैन। आज तन मन धनले चाहिँ अरूलाई साथ र सहयोग दिँदा दिँदै पनि आफूले अपजसहरू खेप्नुपर्ने अवस्थाहरू बेलुकाको समयमा आउन सक्छ। माया प्रेममा पनि बेलुकाको समयमा केही असर पुग्न सक्छ। प्रातःकालको समय राम्रो छ। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 11:02 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने र त्यस पछाडि चन्द्रमाले राज्यस्थानमा 11औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज प्रतिस्पर्धीहरूले तपाईहरुबाट हार खान सक्ने सम्भावना रहेको छ। प्रतीक्षित नतिजाहरूले उत्साह जगाउन सक्ने सम्भावना रहेको छ। आफूमा आँट र हिम्मत बढेर आउन सक्ने सम्भावनाहरू रहन्छ भने कर्म क्षेत्रलाई सुधार गर्नका लागि आजको चिन्तन उपाय महत्त्वपूर्ण बन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि वर्चस्व स्थापना गर्न सक्ने सम्भावना रहेको छ भने साथीभाइ, बन्धुबान्धव र इष्टमित्र आदिबाट राम्रो साथ र सहयोग जुटाउन सक्ने सम्भावनाहरू रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीहरूबाट साथ र सहयोग प्राप्त हुन सक्छ भने विवाहितहरूले पनि आज सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरूका सन्तानहरू छन् भने र उनीहरू चाहिँ कुनै पनि क्षेत्रमा लागिरहेका छन् भने उनीहरूको कार्यक्षेत्रमा अलिकति आफूले ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पूर्ण आफ्नो शरीर शिथिल हुँदैन। आज स्वास्थ्य पनि तपाईहरूको सकारात्मक नै रहन सक्छ भन्ने खालको सम्भावना रहेको छ। दोहोऱ्याएर भए पनि कुनै पनि कामहरूलाई चाहिँ प्रयत्नपूर्वक अगाडि बढाउने प्रयास गर्नुभयो भने रोकिएका कामहरू समेत सम्पादन हुन सक्छ र आफूले लाभ लिन सकिन्छ। थोरै भए पनि आज ठुलो तपाईहरूका आवश्यकताहरू पुरा हुन सक्ने सम्भावना रहेको छ। थोरै सानातिना लाभहरूले पनि आवश्यकताहरू पुरा हुन सक्छ। यसको मतलब आज तपाईहरूले हाँकेका ताकेका कामहरू समयमा सम्पन्न हुनका लागि आफन्त आदिले पनि आफूलाई केही न केही सहयोग र सद्भाव प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पूर्ण डराउनु पर्ने समय चाहिँ होइन। तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। केही न केही उत्साहमा तपाईहरूले पनि अलिकति वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ भने घर परिवारका सदस्यहरूको इच्छा पूर्ति आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बिहानको 11:02 देखि उता राज्य भावमा चन्द्रमाले प्रवेश गर्नेछ। सरकारी अड्किएका कुनै पनि कामकाजहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। मुद्दा मामिला आदिमा तपाईहरू पर्नु भएको छ भने ती कार्यहरूलाई पनि सुल्झाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज उत्साहमा अवश्य पनि बेलुकाको समयमा पनि वृद्धि हुनेछ भने उद्योग धन्दा पेसा व्यवसाय आदिमा खटिरहने व्यक्तिहरूले बेलुकाको समयमा अझ लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आम्दानीका लागि निकै नै प्रयासहरू हुन सक्छ। अहिलेको समय र परिवेश अनुसार धेरै नआत्तिकन अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूले माया प्रेममा पनि असफलता झेलिराख्नु भएको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। केही न केही समयले साथ तपाईहरूलाई दिएको छ आजको दिनमा। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने र त्यस पछाडि चन्द्रमाले दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा तपाईहरूको इच्छा पूर्तिका लागि आफूले अलिकति ज्यादा घोटिनुपर्ने अवस्थाहरू आउन सक्छ, ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। हाँकेका ताकेका कार्यहरूलाई पुरा गर्नका लागि अलिकति ज्यादा आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई दोहोर्याउनु तेर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। तर नित्य निरन्तरताको मेहनत र प्रयासले भने अवश्य अन्त्यमा भने तपाईहरूले लाभ लिई छाड्नुहुन्छ भन्ने खालको सम्भावना रहेको छ। आफू धार्मिक बन्न सकिन्छ, व्यावहारिक बन्न सकिन्छ, परिवारमा चाहिँ आफूले अलिकति सौहार्दका वातावरणहरू सृजना गर्न सकिन्छ, यानि कि राम्रै गतिविधि तपाईहरूको रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर बिहानैको समयमा अलिकति तपाईहरूले आफू घर परिवारका सदस्यहरूलाई चाहिँ रिझाउनका लागि थोरै सानो बन्नुपर्छ कि अथवा थोरै आफूले कमी बोलेर अरूका कुराहरूलाई ज्यादा सुनेर चाहिँ हमा मिलाउनुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि ज्यादा रहन्छ। थोरै मनमा कुराहरू खेल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। विशिष्ट व्यक्तिहरूले तपाईहरूको विचारको कदर गर्न थाल्नेछन्। बिहानको 11:02 देखि उताको समय केही न केही सुधार भएर जानेछ। कर्मक्षेत्रप्रति अलिकति जागरुक बन्न मन लाग्नेछ। विशेषतः मातृपक्षबाट अथवा पितृपक्षबाट पनि आफूले केही न केही साथ र सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ। अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ताले सताइरहेको थियो भने ती चिन्ताहरू केही न केही कमी भएर जान सक्छ भने आफ्नो शरीर पनि केही न केही बलियो हुन सक्ने सम्भावनाहरू रहन्छ। आत्मा असन्तुष्टिहरू थिए भने ती हराएर जान सक्ने सम्भावनाहरू रहन्छ र व्यवसायी वर्गले पनि सामान्य लाभको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। दिन ढल्किँदै जाँदाको समयमा अथक मेहनत र प्रयास तपाईहरूका लागि एकदमै लाभकारी बन्न सक्ने सम्भावनाहरू रहन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समेत समय निकाल्न सकिन्छ र तिक्तता र रिक्तताको महसुस पूर्ण हुँदैन भन्ने खालको सम्भावना रहेको छ। आज विशेष कर्मक्षेत्रमा अलिकति चाप पनि बढ्न सक्छ बेलुकाको समयमा भने आज पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज घरायसी वातावरण बेलुकाको समयमा पूर्ण धमिलिँदैन, आफूले सङ्ल्याउन सकिन्छ भन्ने खालको सम्भावना रहेको छ। आज विशेषतः जिम्मेवारीको क्षेत्रमा लगनशील हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। बेलुकाको समय तपाईहरूका लागि राम्रो छ। बिहानको 11:02 भन्दा अगाडिको समय मिश्रित छ। तपाईहरूले यसरी बुझेर अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा प्रातःकालको समयमा अलिकति ज्यादा आफूले मेहनत र प्रयास गर्नुपर्ने चाहिँ हुन्छ। थोरै शरीर शिथिल भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनमा नाना थरीका कुराहरू खेल्न सक्ने सम्भावनाहरू रहन्छ। मनलाई नियन्त्रण गरेर अलिकति आत्मबल बढाएर हिम्मत गरेर चाहिँ कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण असफलता आफूलाई मिल्छ भन्ने खालको सम्भावना पनि होइन। आठौं भावमा चन्द्रमा रहे तापनि पूर्ण आफूले डराउनुपर्छ र पूर्ण आत्तिनुपर्छ भन्ने खालको समय होइन। तपाईहरूले चाहिँ अलिकति संयमता अपनाएर अगाडि बढ्ने प्रयास चाहिँ गर्नुहोला। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने बिहानको 11:02 भन्दा अगाडिको समयमा लापरवाही पटक्कै पनि नगर्नुहोला, नत्र अलिकति काहीँ न काहीँ आफू झमेलामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दण्ड जरिमानामा आफू पर्नु पर्ला। विशेषतः तपाईहरूसँग भएका बहुमूल्य चिजवस्तु आदिको जगेर्ना गर्नुहोला, सुरक्षा गर्नुहोला। विशेष गहना गुरियाहरू चाहिँ आफूले सुरक्षित राख्नुपर्ने समय रहेको छ। धेरै आत्तिने काम चाहिँ नगर्नुहोला। विशिष्ट व्यक्तिहरूलाई चाहिँ प्रभावित बनाउनका लागि आफूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ। नाम दाम इज्जत प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि कामहरू पुरा गर्नका लागि साथीभाइ इष्टमित्र आदिको सल्लाह लिनुहोला, घरका अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला, सल्लाह लिनुहोला। त्यो भयो भने अशुभताहरू केही न केही न्यूनीकरण भएर जान सक्छ। अरूको साथद्वारा तपाईलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र बिहानको 11:02 देखि उताको समय तपाईहरूका लागि सुधार हुँदै जानेछ। विशेष धर्म कर्मप्रति केही ज्यादा आफू आस्थावान रहन सक्ने सम्भावनाहरू रहन्छ। धार्मिक प्रवचनहरूलाई सुनेर चाहिँ तपाईहरूको मन शान्त रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने समय केही न केही सुधार गर्नका लागि तपाईहरूले चाहिँ विशेषतः आफ्ना इष्ट देवी देवताको आराधना गरेको पनि राम्रो हुन्छ। र गृहिणी वर्ग आदिका लागि पनि बिहानको 11:02 देखि उताको समय केही न केही सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पूर्ण खराब समय चाहिँ होइन, तर पनि प्रातःकालको समयमा अलिकति मान सम्मानमा दाग लाग्न सक्छ। तपाईहरूले पनि विचार गर्नुहोला। र तपाईहरू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ, पठन पाठनका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आज रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यो भयो भने सामान्य दिमागी शक्ति बढ्न सक्छ। र आज माया प्रेममा बिहानैको समयमा चाहिँ त्यति तपाईहरूलाई लाभ नमिल्न सक्छ, तर बेलुकाको समयमा तपाईहरूका बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न सक्षम आफू बन्नुहुन्छ कि भन्ने खालको सम्भावना रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गम गणपतये नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज प्रातःकालको समयमा तपाईहरूको मन प्रफुल्ल रहन सक्ने सम्भावनाहरू रहन्छ, आत्मबल र हिम्मत बढ्न सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ भने महत्त्वपूर्ण कामहरू बनाउनका लागि आफू अलिकति जागरुक बन्न सकिन्छ र महत्त्वपूर्ण कामहरू बन्न सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। कसैलाई सही निर्णय आफूले दिन सकिन्छ, जस कारणले गर्दा आफ्नो चाहिँ अलिकति नामको चर्चा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो स्तर अनुसार, आफ्नो पेसा व्यवसाय अनुसार आफूलाई केही न केही लाभ हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। मेहनतीहरूका लागि मेहनतको प्रतिफल राम्रो प्राप्त हुन सक्छ। श्रमिक वर्ग आदिले पनि राम्रो महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज बिहानको 11:02 भन्दा अगाडिको समयमा बौद्धिकतामा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति विलासितातर्फ मन रमाउन खोज्नेछ र विशेष विपरीत लिङ्गीहरूबाट पनि आफूलाई साथ र सहयोग मिल्न सक्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाप्रति अलिकति ज्यादा आकर्षण शक्ति बढ्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। खानपानलाई सुधार गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति तपाईहरूका लागि प्रातःकालको समयमा नर्मल नै रहन सक्ने सम्भावनाहरू रहन्छ र मन भावना र कल्पनामा सामान्य रुमलिन सक्ने सम्भावना चाहिँ तपाईको बिहानको 11:02 देखि उता रहनेछ। बिहानको 11:02 देखि उताको समयमा चाहिँ ज्यादा हेलचक्राइ नगर्नुहोला, अलिकति संयमी बन्नुहोला, धेरै आफूले बोल्ने काम नगर्नुहोला, अरूका कुराहरूलाई सुनेर चाहिँ प्रत्युत्तर दिने प्रयास आफूले गर्नुहोला। गृहिणी वर्ग आदिका लागि पनि प्रातःकालको समय राम्रो हो, तर बिहानको 11:02 देखि उताको समयमा घर परिवारका सदस्यहरूलाई रिझाउन अलिकति गाह्रो पर्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। अलिकति ज्यादा इच्छा आकांक्षाहरू र चाहनाहरू आफ्ना जाग्न सक्ने सम्भावनाहरू रहन्छ र ती इच्छा आकांक्षाहरू पुरा नहुँदा अलिकति ज्यादा आफू खिन्न रहनुपर्छ कि भन्ने खालको सम्भावना चाहिँ हो। डराउने काम नगर्नुहोला तपाईहरूले र विशेष तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने बेलुकाको समयमा निकै नै सतर्कता अपनाउने प्रयास गर्नुहोला। मनमा धेरै कुरा खेलाउनु भन्दा पनि थोरै तपाईहरू सचेत भएर मात्र अगाडि बढ्ने प्रयास गर्नुभयो भने भइपरि आउने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। आज विशेष अग्रज व्यक्तिहरू हुनुहुन्छ, घरमा वृद्ध वृद्धा आदि हुनुहुन्छ भने उहाँहरूको सेवा गर्ने प्रयास गर्नुहोला, उहाँहरूबाट आशीर्वाद लिने प्रयास गर्नुहोला। अवश्य तपाईहरूका नकारात्मकताहरू हटेर जानेछ। र आज तपाईहरूले चाहिँ माया प्रेममा सफलता चाहनुहुन्छ भने थोरै बोलेको राम्रो हुन्छ बेलुकाको समयमा, नत्र आफू विवादमा पर्नुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शिव पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आज तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समयमा चाहिँ तपाईहरूको मनमा वैराग्यका भावनाहरू पलाउन सक्छ, तर आत्तिनुपर्छ भन्ने खालको समय होइन। अलिकति ज्यादा घरिघरि क्रोधहरू बढ्न सक्छ, मनमा अलिकति कुराहरू खेल्न सक्छ, तर मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो, वाणीमा संयमता अपनाउनु भयो र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको प्रातःकालको समयमा तपाईहरूका नबनेका कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। बोलीका भरमा, वाणीका भरमा पनि कामहरू बन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ भने छैटौँ भावमा चन्द्रमा रहनाले शत्रुपक्ष कमजोर रहनेछन् र आफूमा चाहिँ एक प्रकारको हिम्मत बढेर आउने भएका कारणले गर्दा असजिला, अप्ठ्यारा, असम्पादनीय कामहरूलाई समेत आफूले सम्पादन गर्न सक्षम भइन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ।
र सामाजिक क्षेत्रमा रहनेहरूका लागि निकै नै राम्रो समय पनि मान्न सकिन्छ। आफ्ना काम धन्दा आदिबाट आफूले लाभ लिन सक्नुहुनेछ र विशेषतः राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले कुनै पनि योजनाहरूलाई अगाडि सार्न सक्ने सम्भावनाहरू रहन्छ र सकारात्मक सोच विचारहरू तपाईहरूको आउनेछ र आज तपाईहरूले अरूलाई सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रशासनिक क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ र छैटौँ भावमा रहेको चन्द्रमाले गर्दा अलिकति मातृपक्ष अथवा मावली पक्षबाट तपाईहरूले साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो अवश्य पनि हुन्छ। र बिहानको 11:02 उताको समय तपाईहरूका लागि एकदमै राम्रो र सकारात्मक मान्न सकिन्छ। विशेष विपरीत लिङ्गी आदिप्रति तपाईहरूले अलिकति केही न केही सहयोगको भावनाहरू राख्न सक्नुहुनेछ र विशेष तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। घरका सासाना काम धन्दामा तपाईहरू खटिराख्नु भएको थियो अथवा घरका चाहिँ विभिन्न समस्याहरूमा रुमलिराख्नु भएको थियो भने आज ती समस्याहरूलाई हल गर्न सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ र स्वास्थ्य सम्बन्धी विभिन्न चिन्ताहरू समस्याहरू पनि न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू रहन्छ। डर उत्साहमा चाहिँ परिणत हुन सक्ने सम्भावनाहरू रहन्छ र उमङ्गमा वृद्धि हुनेछ आज अवश्य पनि। र बेलुकाको समयमा चाहिँ तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने साथीभाइ इष्टमित्र आदिसँग चाहिँ केही आफूले राम्रो रमाइलो गरिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ र गृहिणी वर्ग आदिका लागि पनि त्यस्तो खराब पूर्ण समय चाहिँ होइन। आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग राम्रै व्यवहार गर्न सक्ने सम्भावनाहरू रहन्छ र आफूलाई पनि अरूबाट राम्रै साथ र सहयोग हुन सक्ने सम्भावनाहरू रहन्छ। पूर्ण डराउनुपर्छ, पूर्ण आत्तिनुपर्छ भन्ने खालको समय होइन, अलिकति संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन पनि तपाईहरूका लागि एकदमै राम्रो चाहिँ रहिरहेको अवस्था देखिन्छ। शुभ अङ्क आज तपाईहरूका लागि 5 अङ्क। राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवता भ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। आजको समय प्रातःकालको तपाईहरूको मध्यम फलदायी मान्न सकिन्छ। प्रयास साध्य समय छ। प्रयास गर्नेहरूका लागि पूर्ण समयहरू निरर्थक खेर नजाला, तर अलिकति अल्छी गर्नेहरूका लागि भने पूर्ण लाभ हुँदैन। आज प्रातःकालको समयमा धैर्य गरेर मेहनत गर्न सकेमा कार्य सिद्धिको समय पनि हो। प्राविधिक कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्राविधिक क्षेत्रमा हुनुहुन्छ अथवा प्राविधिक कुनै पनि शिक्षाहरूको प्रयोग गर्न तपाईहरूले चाहनुहुन्छ भने एकदमै राम्रो समय पनि मान्न सकिन्छ। आत्मविश्वास र बल हिम्मत बढ्न सक्ने सम्भावना पनि रहेको छ भने प्रातःकालको समयमा अलिकति ज्यादा तपाईहरूको मनमा कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहन्छ र कुरा काट्नेहरूबाट अलिकति बच्नुपर्ने समयहरू पनि रहेको छ। प्रातःकालको समयमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति केही न केही अपुगको महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू आउन सक्छ। आफ्नो कामलाई परिवर्तन गर्ने अवधारणाहरू आउन सक्छ। पेसालाई परिवर्तन गर्नुभयो भने तपाईहरूका लागि हानि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरूले बिहानको 11:02 भन्दा अगाडिको समयमा नयाँ कार्यको थालनी नगर्नुहोला र नयाँ कार्ययोजनाहरूलाई अगाडि नबढाउनुहोला। कुनै पनि निर्णय कसैलाई दिनु छ अथवा कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्नु छ भने बिहानको 11:02 देखि उताको पनि तपाईहरूले विशेष त शुभ समयलाई हेरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज अभिभावक वर्गको अवश्य पनि आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि केही न केही राम्रो हुन सक्छ। हाकिम वा विशिष्ट व्यक्तिहरूको विचारले चाहिँ आफू प्रभावित बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा बिहानको 11:02 देखि उताको समयमा शत्रुहरू विनाश भएर जानेछन् अवश्य पनि। र विशेष छैटौँ भावमा रहेको चन्द्रमाले गर्दा आमाको आशीर्वाद प्राप्त हुन सक्छ। मावली पक्षबाट पनि आशीर्वाद आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरणहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न झै झमेला अनिष्टहरू मत्थर हुन थाल्नेछन् भने लामो समयदेखि अड्किएका नबनेका कुनै पनि कामहरूमा तपाईहरू खटिराख्नु भएको छ भने आफूले केही न केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनमा चाहिँ आनन्द तपाईहरूलाई महसुस हुन सक्छ। आनन्द प्राप्तिका लागि अलिकति आकर्षित आफू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विलासिताका भावनाहरू जागृत हुन सक्ने सम्भावनाहरू रहन्छ। पारिवारिक खुसीमा चाहिँ आज आफू रहन सकिन्छ अथवा पारिवारिक खुसीका लागि केही सामान्य खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। माया प्रेममा चाहिँ सुमधुर सम्बन्ध तपाईहरुको कायम रहन सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही शरीर हलुका भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेष तपाईहरुका लागि पूर्ण खराबदायी समय चाहिँ होइन, तर बिहानको 11:02 भन्दा अगाडिको समय चाहिँ मिश्रित फलदायी तपाईहरुका लागि रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने र त्यस पछाडि चन्द्रमाले पञ्चम भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज प्रातःकालको समयमा तपाईहरुले विशेष खानपानमा जोगिनुपर्ने समय रहेको छ। अनिश्चित कामहरूको जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज फाइदा उठाउनका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने, अलिकति दिमाग लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। बिहानको 11:02 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरुका लागि हानिदायक हुन सक्ने सम्भावनाहरू रहन्छ। कहीँ तपाईहरुले ऋण धन आदि दिँदै हुनुहुन्छ भने पनि आज बिहानको 11:02 भन्दा अगाडिको समयमा निकै नै सतर्क रहनुपर्ने समय रहेको छ। आज विशेषतः कीर्तिमानी काम गर्नका लागि सामान्य समय तपाईहरुको चाहिँ बिहानको 11:02 देखि उताको समय हो, तर त्योभन्दा अगाडि चाहिँ आफ्ना मान सम्मान इज्जत प्रतिष्ठा आदिमा चाहिँ केही दाग लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने सहयोगीहरूले पनि पूर्ण आफूलाई साथ दिँदैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आँटेका हाँकेका ताकेका कामहरूमा चाहिँ आफू ज्यादा घोटिनुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष आज गरेका कामबाट अरूलाई फाइदा हुन सक्छ, आफूले चाहिँ पूर्ण लाभ लिन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन सक्छ। आज बिहानको 11:02 देखि उताको समयमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ अथवा केही न केही खुसी महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ र आरामताको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र बौद्धिकतामा सामान्य वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्छ, ज्यादा प्रयास चाहिँ गर्नुपर्छ। अथक मेहनत र प्रयासले तपाईहरूलाई सफल बनाउँछ र आज तपाईहरूले ज्यादा पहेँलो रङको प्रयोग गरेर अगाडि बढेको राम्रो हुन्छ। गृहिणी वर्ग आदिले प्रातःकालको समयमा अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरू अड्किन सक्ने सम्भावनाहरू रहन सक्छ भने घर परिवारका सदस्यहरू चाहिँ आफूबाट अलिकति दूर रहन सक्ने सम्भावनाहरू, टाढिन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। आफूले गरे भनेका कुराहरूबाट अरूलाई चित्त नबुझ्ने अथवा अरूले भनेका कुराहरू आफूलाई चित्त नबुझ्ने यो स्थितिहरू हुन सक्छ। मनमा ज्यादा कुराहरू खेल्न सक्छ। तर बिहानको 11:02 देखि उताको समय गृहिणी वर्ग आदिका लागि पनि राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा चाहिँ वर्चस्व स्थापना गर्न चाहँदै हुनुहुन्छ भने तपाईहरूका लागि समय बिहानको 11:02 देखि उताको समय राम्रो मान्न सकिन्छ। र बेलुकाको समयमा माया प्रेममा पनि सामान्य आफूलाई लाभ मिल्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। प्रातःकालको समयमा ज्यादा होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने दिनभरि नै तपाईहरुका लागि राम्रो रहन सक्छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चाहिँ बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नमः चण्डिकायै नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 35% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रमका घरमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानको 11:02 भन्दा अगाडिको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आर्थिक रूपमा आफू अहिलेको समयअनुसार सामान्य भए पनि सबल बन्न सकिन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ भने आम्दानीका लागि चाहिँ नयाँ नयाँ मार्गहरू पत्ता लगाउनका लागि अलिकति ज्यादा उत्साहित हुन सक्ने सम्भावना, अलिकति आफू जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ, लगनशील बन्न सक्ने सम्भावनाहरू रहन्छ, आँट, हिम्मत, पराक्रम बढेर जान सक्ने सम्भावना रहेको छ। बिहानको समयमा तपाईहरूको डरहरू पनि हराएर जान सक्छ भने आफूमा भइरहेका विभिन्न गल्ती, कमी, कमजोरी आदिलाई पनि अरूका माध्यमद्वारा आफूले सच्याउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विशेषतः नराम्रो भन्दा पनि राम्रै खालका चाहिँ शब्दहरू अरूबाट आफूले ग्रहण गर्न सक्ने सम्भावनाहरू रहन्छ र बिहानको समयमा सामाजिक क्षेत्रमा रहनेहरूका लागि वर्चस्व स्थापना हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो कार्यक्षेत्रहरूमा चाहिँ नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ र बिहानको 11:02 उताको समय भने तपाईहरूका लागि अलिकति ज्यादा सचेत रहनुपर्ने हुन्छ। हेलचेक्राइ गर्नुभयो भने अलिकति ज्यादा आफू तनावमा पर्नुपर्ने अवस्थाहरू, आफूले ज्यादा चाहिँ चिन्ता झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। बिहानको 11:02 उताको समयलाई सुधार गर्नका लागि तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद अवश्य पनि लिनुपर्ने हुन्छ। इष्ट देवताको आराधना गर्नुपर्ने हुन्छ। धर्म कर्मप्रति अलिकति आस्था राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने राम्रो हुन्छ र तपाईहरूले विशेषतः खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने स्वास्थ्य स्थितिमा पर्ने नकारात्मक असरहरूबाट बच्न सक्नुहुनेछ तपाईहरू, नत्र स्वास्थ्य स्थिति अलिकति केही न केही गडबड हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। शरीरमा सामान्य शिथिलताहरू चाहिँ महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ र अग्रज व्यक्तिहरूको चाहिँ आफूले सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिन छिपिँदै जाँदाखेरि शरीरमा स्फूर्ति र उमङ्गमा चाहिँ कमी हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। धन, धर्म र भाग्यमा सामान्य कमी हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ, तर आत्तिनु पर्दैन, डराउनु पर्दैन। तपाईहरूले चाहिँ सकारात्मक सोचेर अगाडि बढ्नु भएको छ भने तपाईहरूलाई पूर्ण घाटा पनि हुँदैन। तर बेलुकाको समयमा तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनुहोला र आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको चाहिँ सुरक्षा गर्ने प्रयास गर्नुहोला। माया प्रेममा बेलुकाको समयमा अलिकति केही न केही तपाईहरूको चाहिँ नराम्रो महसुस हुन सक्ने सम्भावनाहरू रहन सक्छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता आज भोले शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महामृत्युञ्जयाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही न केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा, कुटुम्बका घरमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा पराक्रमका घरमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समय तपाईहरूका लागि मध्यम फलदायी समय हो। त्यसकारणले गर्दा तपाईहरूले बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने दाम्पत्य सम्बन्धमा पनि सुमधुरताको प्राप्ति हुनेछ भने तपाईहरूका नबनेका सामान्य कामहरू पनि बन्न सक्ने सम्भावनाहरू रहन्छ। सकारात्मक यदि सोचेर तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले हार खानुपर्छ भन्ने समय चाहिँ होइन, तर अलिकति नकारात्मक विचारहरू चाहिँ तपाईहरूले लिएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले हार अवश्य पनि खानुपर्ने हुन्छ। विशेषतः द्वितीय भावमा चन्द्रमा रहिरहँदाको अवस्थामा चाहिँ कुटुम्ब पक्षसँगको सम्बन्ध चिसिएको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। दाजुभाइ, दिदी बहिनी आदिसँग चाहिँ आफूले राम्रो व्यवहार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा प्रातःकालको समयमा खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ भने तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि पनि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आज बिहानैको समयमा चाहिँ कुनै पनि कार्ययोजनाहरूलाई अगाडि नसारेको राम्रो हुन्छ। कुनै पनि महत्त्वपूर्णहरू लिँदै हुनुहुन्छ अथवा दिँदै हुनुहुन्छ भने बिहानको 11:02 भन्दा अगाडि तपाईहरूको राशि अनुसार तपाईहरूलाई राम्रो नहुन सक्छ, कार्यक्षेत्रहरू चाहिँ विफल हुन सक्छ अथवा नयाँ कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले बिहानको 11:02 भन्दा अगाडिको समयमा निकै नै सतर्कता अपनाउनुहोला। त्यहाँबाट उताको समय तपाईहरूका लागि एकदमै सकारात्मक भएर जानेछ। केही न केही जोस र जाँगरमा वृद्धि भएर जानेछ। हिम्मत र साहस बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने साथीभाइहरूसँग देखिएका मत भिन्नता आदिको पनि अन्त्य हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ र टाढिएका मित्रजनहरू भए, टाढिएका परिवारजनहरू भए उनीहरू नजिकिन सक्ने सम्भावनाहरू रहन्छ, किनकि तपाईहरूमा एक प्रकारको आकर्षण शक्ति बन्न सक्ने सम्भावनाहरू रहन्छ। व्यवहारलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला।
अलिकति लगनशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने कृषि क्षेत्रमा खट्नेहरूले पनि राम्रै सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने पनि बिहानको 11:02 उताको समयमा तपाईँहरूले केही सुख महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। बालबच्चा आदि तपाईँहरूका छन् भने उनीहरूबाट पनि आफूले केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आमाको सल्लाहद्वारा गरेका कामबाट आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। अथवा जीवन साथीसँग आज घरका सामान्य कुराहरूलाई चाहिँ तपाईँहरूले अगाडि बढाउन सक्नुहुनेछ अथवा आर्थिक क्रियाकलापहरूलाई सुधार गर्नका लागि चाहिँ घरका सदस्यहरूसँग अथवा पति पत्नी बीचमा केही न केही सल्लाह चाहिँ तपाईँहरूले गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईँहरूका लागि राम्रो हुन्छ। माया प्रेममा बेलुकाको समयमा सफलता मिल्नेछ। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क, राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज बिहानको 11:02 भन्दा अगाडिको समयमा चन्द्रमा मीन राशिमा रहने। मीन राशि भनेको तपाईहरूको आफ्नो राशि हो र त्यस पछाडि चाहिँ चन्द्रमाले तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज प्रातःकालको समय स्वास्थ्यका दृष्टिकोणले एकदम राम्रो मान्न सकिन्छ। तपाईहरूमा एक प्रकारको आँट, हिम्मत र पराक्रम बढेर जानेछ स्वास्थ्यले साथ दिने हुनाले। आज विशेषतः तपाईहरू कुनै पनि कार्यक्षेत्रमा चाहिँ जागरुक भएर लागिराख्नु भएको छ, एकदमै तल्लीनताका साथमा लागिराख्नु भएको छ भने हार खानुपर्छ भन्ने खालको समय होइन। अलिकति अल्छीपनलाई त्यागेर जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आर्थिक पक्ष तपाईहरूका लागि राम्रै मान्न सकिन्छ अहिलेको समय अनुसार। अनि ऋण साबटी लिन दिनका लागि पनि आजको समय प्रातःकालको समय तपाईहरूका लागि सामान्य राम्रो भएका कारणले गर्दा धेरै आत्तिने काम तपाईहरूले गर्नुपर्ने समय देखिएको छैन र विशेष डर र त्रासहरू पनि केही न केही न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू आज तपाईहरूका लागि रहेको छ भने आज पारिवारिक जीवन समेत सामान्य र सन्तोषप्रद रहन सक्ने सम्भावनाहरू अधिक चाहिँ रहेको छ। आज तपाईहरूका शत्रुहरू कमजोर हुनेछन्। विशेष त तपाईका चाहिँ कुभलो चाहनेहरूले हार खानुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूलाई नराम्रो देख्नेहरूले नै घाटा बिहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सकिन्छ र केही न केही लाभ उठाउन सकिन्छ भन्ने खालको समय रहेको छ। र वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यस्तो घाटापूर्ण समय होइन। तपाईहरू कुनै न कुनै काम धन्दामा लागिराख्नु भएको छ भने अन्य दिनभन्दा केही न केही खुसी महसुस हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ बिहानको 11:02 भन्दा अगाडिको समयमा। तर त्यहाँबाट उता भने तपाईहरूका लागि मिश्रित फलदायी समय रहनेछ। एकदमै सकारात्मक सोचेर अगाडि बढ्नु भएको छ र समयलाई सुधार गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि पूर्ण घाटादायक समय चाहिँ होइन। तर हेलचेक्राइ गर्नुभयो, खानपानमा चाहिँ अलिकति आफूले लापरवाही गर्नुभयो भने आफूलाई काहीँ न काहीँ गएर घाटा लाग्न पनि सक्छ। बेलुकाको समयमा बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। द्वितीय भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, थोरै कमजोर चन्द्रमा छ। यस कारणले गर्दाखेरि विशेष त धन सञ्चयमा चाहिँ बाधा पुग्न सक्छ बेलुकाको समयमा। विशेष आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। र गृहिणी वर्ग आदिले पनि प्रातःकालको समयमा खुसी महसुस गर्न सक्ने सम्भावना रहन्छ। तर बेलुकाको समयमा अलिकति घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले पूर्ण खुसी बनाउन सकिँदैन कि अथवा अरूबाट पनि आफू पूर्ण खुसी भइँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। माया प्रेममा बेलुकाको समयमा अलिकति केही तपाईहरूको सम्बन्ध चाहिँ धमिलिन पनि सक्छ, थोरै तपाईहरूको चाहिँ अलिकति ठाकाठुक्क पर्न सक्छ, बाणीहरू अलिकति कटुताहरू झल्किन सक्छ, यानि कि बाणीहरूमा चाहिँ अलिकति केही न केही कटुतापन झल्किने भएका कारणले गर्दाखेरि थोरै अरूले बोलेका कुराहरूले आफूलाई बिजाउन सक्छ। यसरी आफूले थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। प्रातःकालको समय तपाईहरूका लागि राम्रो छ। बिहानको 11:02 उताको समय मध्यम छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देवता नाग देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नागदेवता भ्यो नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुभयो भने अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई अझ राम्रो भएर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
राशिफलले जे जस्तो फल बताए पनि हामी हाम्रो कर्मक्षेत्रमा अलिकति जागरुक भएर लाग्ने प्रयास गरौँ र निडर भएर आत्मबल र हिम्मत दह्रो बनाएर लाग्ने प्रयास गर्यौँ भने अवश्य हामीलाई राम्रो हुनेछ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै भोलि फेरि भेट्ने बाचाका साथ म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।